भनेको आगाह गराएको जनता पनि होसियार हुन सकेन र नेताले त थानको के अरे नखुमा चारजना टिमको टाढामा भएको फोटो भाइरल भइसक्यो। सारा चिज देखिसके जनताले, देशका विदेशले सारा विश्वले थाहा पाइसके र यो सरकारले हेलिकप्टरको भिजिबिलिटी पाएन, बचाउन सकेन। र मैले एउटा लक्ष्मीप्रसाद बोगराको यो साहित्यतिर काव्यतिर भाकातिर म फर्किन्छु। उहाँले भन्नुभएको थियो एउटा कवि सम्मेलनमा, चिथोरी एन्ड कोपरी रक्षामा तासकन्द जाँदा लक्ष्मीप्रसाद बोगराले भन्नुभएको थियो चिथोरी एन्ड कोपरी। गल्ती त भयो, अङ्ग्रेजी पनि भएन नेपाली पनि भएन, गल्ती त भयो। त गल्ती भए पनि के भयो त, नेपाललाई चिनायो नि त। सबै अङ्ग्रेजी बुझ्नेले के भने बाफ्रे भाइ यो चिथोरी र कोपरी पनि कस्तो अङ्ग्रेजी हो यो, सबले ध्यान चासो राखेपछि अन्त थाहा पाए त। अतः तपाईँका केही मिस्टेकहरू छन् भने ती केपी ओलीले हिजो अस्ति मात्रै भर्खरै युएनमा के भन्नु भएको छ भने गैडाज एन्ड डाफेज, यो के हो भाषा? त्यो किताब आउँथ्यो र भन्थे कि नौ टिप हेर कोपिला के नछुनु पाप लाग्दछ, नचुन्नु पाप लाग्दछ। म त बुझ्दै बुझिनँ। म बाल्यवर्गमा पढ्दाखेरिमा ऊ बाबा हेर लौज्यू गर, बाबा जाने सहर फले आउँछन् घर, म त बुझ्दै बुझिनँ। तर फर्स्टमै बाल्यवर्गदेखि नै म सबै विद्यार्थीभन्दा फर्स्ट भएँ।
हेलो,
घोकेर लेखिदिएँ,
सिधै भर्याङ
घोकेर लेखिदिएपछि सबै करेक्ट भयो।
त्यो पुलिस बस्ने ठाउँमा सिधै
गुरु र गुरुमाहरूले 100% मार्क्स दिए र फर्स्ट भइगए।
बाहिर बाहिर यहाँ सिधै आउनु न आउनु,
तर म आज घोकेर होइन, बुझेर यो देशलाई मैले केही कुराहरू भन्ने गर्छु।
सिधै भर्याङ चढेर आउनु।
हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सम्पूर्णलाई समेट्ने गरी उहाँले विविधता भन्ने एक ठाउँमा भित्र मैले हेरेँ। समुदायहरू बिचमा मेल गराऊ भनेर उहाँको यो लेखमा मैले यो कवितामा मैले यो काव्यमा मैले हेरेँ। अतः कति मिनट समय छ होला, अन्त्यमा मलाई समय दिनुभयो। सायद म संविधान सभामा एक मात्रै व्यक्ति हो जसले 600लाई च्यालेन्ज गरेको थियो। ठुल्ठुला ती पार्टीका साथीहरू र सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होला, तर मेरो हाम्रो र हाम्रो नेपालीको पार्टीको सम्बन्धित व्यक्ति मैले एकजना यहाँ छ, उहाँ हुनुहुन्छ रसलाली कवि। उहाँको लागि एकचोटि मैले चाहन्छु साथीहरू क्ल्यापिङ गरौँ, एकचोटि ताली बजाउँ। र मोहन दाई त खैर उहाँ गीतकार हुनुहुन्छ, मलाई गीत आउँदैन थियो। अब 7 क्लासमा गुरुजीले भन्नुभयो गीत गाउनुहोस्, मलाई गीत गाउनु आउँदैन गुरुजी। भनेपछि के भन्नुभयो त, रोएर देखाउनुहोस्। अब ल हुन्छ रोएर सुनाउनु, रुनुभन्दा त गीत गाउनु जाति हो नि त, नजाने पनि जाने जस्तो गर्नु पऱ्यो नि। त्यसपछि मैले गीत गाएँ एउटा हिन्दीमा जस्तो छ त्यो गीत के अरे है, दुई लाइन मात्रै म भने, सजनले झुट मत बोलो, सजनले साथीहरू झुट नबोल, सजनले झुट मत बोलो, खुदा के पास जाना है, न हाथी है न घोड़ा है, वहाँ पैदल ही जाना है।
होइन, ठिक छ, ठिकै छ। कहिलेकाहीँ सुनाउँछु अहिले।
भनाइको मतलब पाइला चल्दै हिँड्नुपर्छ रे, हात्ती घोडामा चढेर जान पाइँदैन, त्यसकारण झुट नबोल। मेरा बाबाले सायद त्यही बुझेर रामप्रसाद शाहले मेरो नाम नै हरिश्चन्द्र राखेका हुनाले उनका इच्छा पनि थियो कि हरिश्चन्द्र नाम राखेपछि मेरो छोराले झुटो बोल्ने छैन। भनाइको मतलब यो मातृभूमि, यो नेपाल, यो नेपाल आमा, यो नेपालको 3 करोड जनतासँग झुटो बोल्ने छैन भन्ने खातिर मेरा बाका सपनालाई मैले पुरा गर्न संविधान सभामा मैले झुटो बोलिनँ। 3 करोड जनतामा यदि संविधान बनाउने बेलामा कसैले हेर्नुभयो भने विद्वानहरूले पक्कै थाहा होला, हरिचरण शाह र गुरुले नाम राखिदिए हरिचन्द्रबाट हरिचरण। बालै फकाएछ गुरुले। यस्तै कविजीहरूले, यस्तै विद्वानहरूले बालै फकाउनु भएको छ। ए तपाईँको छोराको नाम हरि त लेखे, अलिकति फरक गरिदियो। अनि के गुरुजी हरिचन्द्र नराखेर हरिचरण गरिदिन्छु रे, किन हरिचन्द्र चरण गरिदिनुहुन्छ भनेपछि तपाईँ रामप्रसाद शाह, तपाईँ वैष्णवी हुनुहुन्छ। सोमनाथ गुरुजीले भर्खरै सुनाउनु भयो केही श्लोकहरू र उहाँले हरिचरण गरिदिन्छु किन? ए तपाईँ स्वर्गीय हुने बेलामा अथवा यो धरती छोड्ने बेलामा हरिचरण भन्नुभयो भने हरिको चरणमा पुग्नुहुनेछ, भगवानको चरणमा पुग्नुहुनेछ भनेर फकाएछ र बुवाले हुन्छ भन्नुभएको छ। अनि मेरो नाम हरिश्चन्द्र भनेर हरिचरण गराइदिएछ र सर्टिफिकेटमा औपचारिक नाम मेरो हरिचरण नै हो, तर गाउँघरमा अझै पनि हरिश्चन्द्र भन्छ। र यो अनमोल कृतिको बारेमा म केही कुरा पहिला त थाहा थिएन, पहिले किताब पाएकोमा धेरै कुरा भन्न पाइन्थ्यो। ध्रुव पण्डित ध्रुवताराज्यूले साँच्चैकै यो कृतिको माला, अनमोल कृतिको माला यहाँ बुनेर राख्नु भएको छ ठाउँमा। मलाई उहाँको घर पनि नुवाकोट, धेरैजना साथीहरू नुवाकोटको रसुवाको हुनुहुन्छ। नुवाकोटको एकजना मित चाहिन्छ भन्छ नेपालमा। नुवाकोटको मित भएपछि नेपालभरिमा कहीँ पनि दुःख पायो भने दुःख पाउनेले नुवाकोट गएपछि त्यो मित कहाँ सधैँ राम्रो व्यवहार हुन्छ नि त। त्यस कारणले हाम्रो नुवाकोटे साथी, त्यो नुवाकोटे हाम्रो ध्रुव ताराजी, सबैलाई नुवाकोटीवासीले, सबैले नुवाकोटीवासीले पुरै देशलाई राम्रो गर्नुहुनेछ, देशलाई राम्रो बाटोमा लैजानुपर्ने ज्ञान दिनुहुनेछ ती रामशरण महतलाई, ती अर्थमन्त्री, ती अर्को रामशरण महतपछि प्रकाश शरण महत, जो देशको ठुलो बजेट अर्थ चलाएर बसेका र साँच्चीकै नुवाकोटलाई चाहिँ उहाँले भलो गर्नुभएको छ। मैले थाहा थियो विवाद हुन्छ यहाँ, नयाँ बस पार्क यहाँ बनाउन मिल्दैन, कता बनाउनुपर्छ त कलङ्कीतिर रे, थानकोटतिर रे, उतातिर बनाउनुपर्छ भनेर भन्थे, तर उनले नुवाकोटतिर ताने। अतः नुवाकोट निश्चित रूपमा राजनीतिक रूपमा आर्थिक रूपमा मलाई लाग्छ कि त्यो परिपूर्ण हुनुपर्छ। तर माओवादी काल म नुवाकोटको भिजिट गरेको थिएँ, गएको थिएँ थान्सी छ अरे गुजे भन्ज्याङ, त्यो जुन काठमाडौँको जुन टोखा छ अरे सडकको जुन सडकमा म इन्जिनियर थिएँ, म रानी पोखरामा सडकमा काम गरेको छु। यो देशका धेरैवटा मैले पुल बनाएको छु। 22वटा पुल बनाएको मध्येबाट सायद त्यस्ता खालका आपद विपद आएन भने सायद म पछि पनि त्यो मेरो मैले बनाएका ती पुलहरू तम्मरदेखि तामाकोशी र सुनकोशीदेखि यहीँ टोखाको जुन यो विष्णुमतीको हात्तीगोडामा टोखा जाने पुल, यदि सिन्धुपाल्चोकका हुनुहुन्छ कि हाम्रो तिमल सिन्हा, घनश्याम तिमल सिन्हाजी, उहाँको बाँसका हेलम्बु चौतारातिर ती बनाइएका पुलहरू मैले यो देशमा बनाउने मान्छे। म सडक बिहामा काम गर्थेँ, म जिरी रोडमा काम गरेको पहिला विदेशीहरूसँग। मैले यो देशलाई पहिला राष्ट्रवादीको हिसाबले मैले हेर्थेँ। म धरणीधर कोइरालाको नाम मैले यसमा हेरिनँ, मैले उहाँको गुरु कविहरूको नाम अथवा मैले धेरै कविहरूको नाम उहाँले लेख्नु भएको छ र धरणीधर कोइरालाको चाहिँ मैले पाइनँ। उहाँको किताब, उहाँको कविता जाग जाग जाग्न जाग, लाग उन्नति विषय लाग, हो अति शुद्ध जाग, जाग जाग जाग्न जाग। अतः तपाईँहरू जो भन्नुहुन्छ म अर्कै पेसामा छु, म कहाँ राजनीति गर्छु, म त राजनीति गर्दिनँ, राजनीति फोहोरी कुरा हो। अनि तपाईँ विद्वानहरू के यो ढल सफा गर्नुभयो भने, यो विष्णुमती बागमती सफा गर्नुभयो भने फोहोरमा नपसी भने फोहोर सफा हुन्छ त? हुँदैन। अतः तपाईँ यो फोहोरी राजनीतिले गर्दा देशलाई जुन बिगारेका छन् ती म सबै पार्टीहरूलाई भन्न चाहन्न र शासक पार्टीहरू जति पनि भए कसैले पनि राम्रो गरेनन्। जनताले एकदम वितृष्णा आएको छ। म पनि नेपाली जनता दलको छु भनेपछि, म एउटा नेता छु भनेपछि थुइले त भन्दैनन्, तर घृणा चाहिँ गर्छन्। मनमा चाहिँ यो व्यक्तिप्रति मलाई पनि जिम्मेवार भन्छन्, तर तिनले बुझेन, सायद साथीहरूले बुझेनन्, यो देशवासीले बुझेन। हिजो मात्रै एकजना पोस्ट गर्ने पत्रकार हुनुहुन्थ्यो र उहाँले बिहान नमस्कार भन्नुभएको थियो। उहाँले दसैँ आयो मान्यज्यू भनेर लेख्नु भएको थियो। मैले अर्थ नबुझेको होइन, मैले बुझेको अर्थ राम्रैसँग बुझेको हो। भनाइको मतलब गाली गर्न त मलाई आउँदैन धेरै, तर बोल्न चाहिँ अब के गर्ने, अब यो छुचो यो तितराको बोली बहिनीले गुली तितरा उड्छ, उसलाई कसैले गोली हाल्न सक्दैन। उसलाई एक ठाउँमा लुक्छ तर बोल्न छोड्दैन क्या, बोल्छ अन्त गोलीको आवाज र तितराले गोली खान्छ। म त्यस्तै तितरा भएको छु यो देशमा, गोलीले हान्छन्, शिकार गर्न सकेका छैन, अझै जेल गरेका हुन्। संविधान सभादेखि मैले जब माओवादीका प्रचण्ड र रामप्रसाद प्रसाद सिंहलाई जब संसदमा भोटिङ गराउन भने व्हिप जारी गरे पार्टी अध्यक्ष हैसियतले। पहिलो दिन त खतोर भएन, रामराज र रामवरणको दोस्रो पटक भोट हुने भयो। घरमै आफ्नो दूत पठाए, बोलाए, म एक्लै जान्न, 5जना लिएर जान्छु, किनभने मैले बोलेको कुरा सत्य हो कि झुटो हो कि भने भोलि साथीभाइमा आपसमा विभेद हुन सक्छ नि। कवि राजकुमार सिन्हा वरिष्ठ उपाध्यक्ष, दीपक राज पाण्डे नुवाकोटको महासचिव, नरेन्द्र देव अङ्ग्रेजीको विद्वान, रघुनन्दन जनकपुरको सङ्गठन विभागका प्रमुख। आउने बित्तिकै गिरिजा बाबुले भित्र बालुवाटारको ठाउँमा लामो हलमा अग्लो मान्छे नेपालीमा भन्नुभयो, हरिचरणजी कुनै हालतमा पनि भोट नगर्नुहोस् है माओवादीलाई। अङ्ग्रेजीमा भन्नुभयो, Honorable Chairperson, do not vote to the Maoist at any cost. बुझेन होला यो हरिचरण शाह मधेसको मान्छे, अनि हिन्दीमा सम्झाउनु भयो, किसी हालत में भोट मत दीजिए इनको, इन माओवादियों को। म बुझिसकेँ, नेपालीमा पनि बुझेँ, अङ्ग्रेजीमा बुझेँ, हिन्दी त झन् मेरो त्यो बोर्डरको एरियामा, गाउँ मधेसको एरियामा, मधेसको क्षेत्रमा बोर्डरमा त पहिला मात्रै आप भोट करिए राम गर्नु छ यादव।
पहिला छापो लगाएको त्यो हेर्ने
म भने डिप्लोमेटिक कुरा कसरी भन्नु कि म भोट दिन्न?
खाना जम्मै तपाईँको
हस् बुझिहाले हामीहरू, हस् पार्टीले निर्णय गर्छ, हामी भोट दिन्छौँ, मैले बुझिहाले हामीलाई। त्यसपछि त माधव नेपालजीलाई पछि प्रधानमन्त्री बनाइयो।
लिएर चाहिँ आउनु लाख
रातो पासपोर्टको काण्ड मचियो यो देशमा, त्यो काण्ड मचियो, मचाइयो, पार्टीभित्र मान्छे भित्राइयो।
म यति मात्र आइसकेको कुरो साह्रै।
माधव नेपालका फुपूका छोराका भतिजा पार्टीभित्र प्रवेश गर्दा भित्र मान्यज्यू पासपोर्ट दिन भिसा लगाइदिन्छु। सिधा सादा माननीयहरू पासपोर्ट दिएछन्, भिसा लगाइदिन्छु लन्डनको। यी धेरै कथाहरू नजाउँ, म आजको विषयमा जान्छु। यी धेरै कथातिर गइयो भने फेरि चाहिँ मेरो हाम्रा साथीहरूलाई जो उपस्थित विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई नमिठो गराउन चाहन्न। यसमा एउटा ठाउँमा लेखिएको छ, त्यो कविको वर्णन मैले भनिसकेँ। सायद यसमा धेरै ठाउँमा मैले राम्रा राम्रा कुराहरूलाई छानेको छु, धेरै राम्रोसँग पढ्ने छु यसलाई दोहोऱ्याइ तेह्राइ, र यसमा धेरै ठाउँमा उचित ध्यान नदिँदा जो हालत हो सरकारको यहाँ उचित ध्यान दिएन नि। 48 घण्टा पहिला मौसमविदले दिएको कुरा भनेको आधा गराएको जनता पनि होसियार हुन सकेन र नेताले त थानको के अरे नखुमा चारजना टिमको कारमा भएको फोटो भाइरल भइसक्यो। सारा चिज देखिसके जनताले, देशका विदेशले सारा विश्वले थाहा पाइसके र यो सरकारले हेलिकप्टरको भिजिबिलिटी पाएन, बचाउन सकेन। र मैले एउटा लक्ष्मीप्रसाद बोगराको यो साहित्यतिर काव्यतिर महाकाव्यतिर म फर्किन्छु। उहाँले भन्नुभएको थियो एउटा कवि सम्मेलनमा, चिथोरी एन्ड कोपरी रक्सामा तासकानमा जाँदा लक्ष्मीप्रसाद बोगराले भन्नुभएको थियो चिथोरी एन्ड कोपरी। गल्ती त भयो, अङ्ग्रेजी पनि भएन नेपाली पनि भएन, गल्ती त भयो। त गल्ती भए पनि के भयो त, नेपाललाई चिनायो नि त। सबै अङ्ग्रेजी बुझ्नेले के भने बाफ्रे भाइ यो चिथोरी र कोपरी पनि कस्तो अङ्ग्रेजी हो यो, सबले त्यहाँ चासो राखेपछि अन्त थाहा पाएन। अत तपाईँका केही मिस्टेकहरू छन् भने ती केपी ओलीले हिजो अस्ति मात्रै भर्खरै युएनमा के बोल्नु भएको छ भने गैडाज एन्ड डाफेज, यो के हो भाषा? त गैडाज एन्ड डाफेज भन्छ युएनमा त बोल्छ भने ध्रुव दादाले यहाँ केही मिस्टेक गर्नुभएको छ, केही गल्ती गर्नुभएको छ भने किन जे आउँछ त्यही बोलौँ, जे मनमा आउँछ त्यो राखौँ, जे यो देशमा सत्य तपाईँलाई लाग्छ त्यो सत्य कुरा राख्नुहोस्। सत्य कहीँ पनि मर्दैन, आज नभए भोलि, भोलि नभए भोलि पछि, हामी सधैँ नभए पनि हामी पछि यो देशका ताराहरू उदाउनेछ, देशलाई सच्याउनेछ, हिमाल पहाडको आइनची महाकालीलाई विकसित बनाउनेछ, नेपाल आमाका एक सुपुत्र जन्मनेछन्। र त्यस कारणले यो नेपाली जनता दलका यी म हरिचरण शाह राष्ट्रिय अध्यक्ष र मैले मेरा समितिमा अहिले पनि तपाईँले हेर्नुहोला हिमाल पहाडका मधेसका तराईका र महिलाका पूर्ण समानुपातिक प्रणाली चाहने सबैको प्रतिनिधित्व छ। तपाईँ निर्वाचन आयोगमा हेर्नुहोस्, हामीले महिलालाई 50% 2051 सालदेखि नै टिकट दिने गरेका छौँ, चुनाव लडाउने गरेका छौँ र यो देशमा नीति र नैतिकतालाई बचाएर राखेकोले सत्तामा नगए पनि के हुन्छ, जे पनि लिनुहोस् भनेका थिए, तपाईँ सबै थोक लैजानुहोस् भन्नेहरूलाई तमाचामा हाल्ने, गालामा पिट्ने हामी जस्ता एउटा युवक नेपाली जनता दलका 36 वर्षको उमेरमा मैले जुन दुःख पाएँ, दुःख होइन रहेछ त्यो आज थाहा पायो कि आज तपाईँहरूले प्रमुख अतिथिमा बोलाउने मौका मलाई जुन प्रमुख अतिथि बनाउनु भयो नि, हो मेरो त्याग र तपस्याको योगदान हो। तपाईँ विद्वान बिचमा मैले बोल्न पाएको छु। के रहेछ त पर्मानेन्ट जागिर? हाम्रो ध्रुव ताराजी त पेन्सन पाउनु भएको होला, उहाँ चाहिँ तपाईँको वन्यजन्तुको आरक्षणमा जागिर खानु भएको थियो, रिटायर हुनुभयो, पेन्सन पकाउनु भयो। यो हरिश्चन्द्रले पेन्सन पकाउनु पाएन, एकदम जोसिलो भएर यो देशको कानुन बनाउँछु म पुर्याउँछु तँलाई। म हेर खुमबहादुरजी, तपाईँ 50,000 घुस माग्ने म दिन सक्दिनँ भनेर मैले भने, मलाई मैले सरुवा गरिदिएँ स्थानीय विकास मन्त्रालय, त्यहाँबाट जादवको नजरबन्दी, त्यहाँबाट लाउँछु मलाई काज। 14 वर्षभित्रमा माननीय बन्यो हाम्रो पार्टीको दुईजना जेलमा चार खाना लिएर गए। माननीय मन्त्रीज्यू, यो हरिश्चन्द्रले दिएको वचन पुरा भयो, 20 वर्षभित्र मान्य बन्छु र बनाउँछु भनेको त 14 वर्षमा बनेछ। ऊ गायत्री आएछ तपाईँको जेलमा भेट्नलाई भन्छु, होइन होइन मैले कहाँ मागेको हो पैसा, त्यो त गिर्जा बाबुले भनेको हो। त्यो गिर्जा बाबुले खटाएको हनुमान अर्को उता पछाडिपट्टि जेपी गुप्ता पनि छन् जेलमा, उहाँलाई पनि भेट्नुहोस्। उहाँ त अर्को हनुमान चिरञ्जीव आगे हुनुहुन्छ, अर्को हनुमान विजयका स्टारहरूले वरिपरि घुमिरहेको छैन, देखाइरहेको छैन, अहिले नाकमुख बाहिर अहिले लुकी लुकी बसेका छन्। र यस्ता यस्ताहरूले देशलाई 48 सालको चुनावमा अलिकति शोभनीय नीतिगत कुरामा भएको थियो। 50मा त 26 अर्ब झगडा भएपछि पैसा असुल्ने अनि मुर्गा मछली दारू नोट अनि पो दिन्छन् जनताले भोट भने जस्तो गीत गाउनु पर्ने हो। मलाई आउँदैन गाउनु पर्यो, गाउन लगाए। हाम्रा गायकहरूले मैथिलीमा गीत बनाए। निक लागे